यो आर्थिक वर्ष 82-83 को सन्दर्भमा चाहिँ हामीले हाम्रो आन्तरिक भन्दा नि हाम्रो बसभन्दा बाहिरको परिस्थितिहरू हामीले सामना गर्नु पर्यो। ती सामना गर्नु पर्नको कारणले हाम्रो अपेक्षित खर्च पुगेन, तर पनि हामी उत्साहित छौँ। यो वर्षको अन्त्यसम्ममा हामीले झन्डै 70% भन्दा अलि बढी हामीले केही सङ्घ फिर्ता गर्न बाँकी छ। मोटामोटी हामी 70% खर्च हाम्रो भयो दुवैतर्फ पुँजीगत र चाहिँ चालु गरेर। 70% खर्च भनेको तुलनात्मक हिसाबले सङ्घको अन्य प्रदेशकोमा चाहिँ नि हामी निकै अगाडि छौँ। यो हिसाबले हामी उत्साहित नै छौँ, किनभने हामीले भदौ 23-24 मा हामीले एउटा बिर्सन लायक घटना भोग्यौँ, जसको कारणले हाम्रो मथिङ्गल 2-3 महिना नै घुम्यो र चाहिँ नि हाम्रो कामहरू अगाडि बढ्न सकेन। लगत्तै हामी निर्वाचनमा होमियौँ। निर्वाचन पछाडि हामीले चाहिँ नि जे जति खर्च निकाल्न प्रयास गऱ्यौँ, हामी अपेक्षित लक्ष्यमै छौँ। हामी कम्तीमा पनि 70 गर्नुपर्छ भन्ने हाम्रो चाहिँ लक्ष्य थियो। हामीले चाहिँ त्यो टार्गेट पुरा गरेका छौँ। समग्रमा हामी उत्साहित नै छौँ, तर यसको फाइनल समीक्षा चाहिँ हामी अब साउनमा केही दिनभित्र गर्छौँ र यसको वार्षिक चाहिँ नै समीक्षा हुन्छ र त्यसले अन्तिम रिपोर्ट चाहिँ नै दिनेछ।
बाहिर चाहिँ के हल्ला छ भने यो अहिले चाहिँ सबैभन्दा कमजोर 7 वर्ष यताकै 6 वर्ष यताकै कमजोर चाहिँ खर्च भयो।
होइन, हाम्रो आफ्नै आफ्नै प्रदेशको तुलना गर्दाखेरि त्यो ठिकै हो। हामी चाहिँ 80-81 सम्म पनि हामीले खर्च गरेको रेकर्ड छ हामीसँग, त्यो हिसाबले हो। तर अब हिजो जे परिस्थिति थियो आज चाहिँ यो आबमा त्यस्तो परिस्थिति थिएन बिल्कुलै। हाम्रो यो आबमा चाहिँ हाम्रो कामहरू धेरै नै रोकिए, हाम्रो कार्यालयहरू जले, हाम्रो कार्यालय पुनर्निर्माण गर्नु पर्यो। अनेक हिसाबले चाहिँ नि हामी चाहिँ कामहरूमा अवरोध आयो। अहिले मध्यपूर्वको युद्धले चाहिँ नि महँगी बढ्यो, त्यो महँगीको कारणले पनि हाम्रा धेरै कामहरू रोकिए। यस कारणले हो, होइन भने हामी तुलना गर्दाखेरि विगतको वर्षहरूको चाहिँ हाराहारीमै हुन्थ्यो यो पटक पनि। तर हाम्रो बहस र हाम्रो बुताभन्दा बाहिरको परिस्थितिको कारणले मात्रै हामी यहाँनिर खुम्चेको हो। तर हामीले अनुपातमा तुलना गर्दा यो विश्वव्यापी नै हो भन्ने लाग्छ मलाई। हाम्रो नेपालमा मात्रै होइन, हाम्रो सातै प्रदेशमा, सङ्घमा, स्थानीय पालिकाहरूमा समेत यो चाहिँ व्यापक असर गरेको हुनाले खर्च अलिक कम भएको हो। तर तुलनात्मक हिसाबमा कोशीको पर्फर्मेन्स चाहिँ कमजोर छैन। होइन, हरेक पटकै चाहिँ हरेक वर्ष नै नेपालको बजेटहरूको इतिहास हेऱ्यो भने हरेक पटक नै चाहिँ नि समस्याहरू देखिएका छन्।
के सहमति गर्नुभएको हो?
हरेक बजेटहरूमा चाहिँ नि यो चाहिँ उत्कृष्ट आयो भन्ने हुँदैन। कसै न कसैले कमेन्ट गरेकै छ, कसै न कसैलाई चित्त बुझिरहेको हुन्न। यो हिसाबले चाहिँ नि स्वाभाविक हिसाबले यो पटक यहाँ पनि आयो। तर हामीले चाहिँ नि हाम्रो स्थापित विधि, मूल्य मान्यता, कानुन अनुसार नै हामी चाहिँ बजेटलाई चाहिँ नि त्यस्तो यदि साँच्चै नै सन्तुलित भयो, असन्तुलित भएको रहेछ भने त्यसलाई चाहिँ नि सन्तुलित गराउने भन्ने हिसाबले माननीय छलफल भयो।
सर्टेन बजेट चाहिँ हेरफेर गर्ने नि भन्ने सहमति भएको छ।
हेरफेर होइन, हेरफेर यसलाई हेरफेर भन्नु मिल्दैन। कार्यान्वयनमा जानुभन्दा अगाडि नै हामीले बजेटलाई सन्तुलित गर्ने भनेका छौँ। त्यो बजेटलाई सन्तुलित गर्ने भनेको हाम्रो स्थापित विधि मान्यताभित्र रहेर हो। हाम्रो स्थापित विधि मान्यताभन्दा बाहिर रहेर बजेटमा हेरफेर, बजेटमा चाहिँ थप्ने घटाउने हुँदैन। हामीले जे हाम्रो सभाले म्यान्डेट दिएको छ त्यो म्यान्डेटभित्र नै हामीले रहेर यसलाई सन्तुलित गर्ने प्रयास गर्छौँ।
स्थापित भनेको त पास भइसकेपछि अर्को स्थापित के हुन्छ?
होइन, त पास भइसकेपछि नि त्यहाँभित्र पनि धेरै कुराहरू हुन्छ। बजेटलाई कार्यान्वयन गर्ने दौरानमा चाहिँ कतिपय बजेटहरू दोहोरिएका छन्, तेरिएका छन्, तिनीहरूलाई के गर्ने भन्ने सन्दर्भ हुन्छ। कतिपय चाहिँ अनावश्यक विषयमा गएका छन्, कतिपय चाहिँ तपाईँको मन्त्रालयको कार्यक्षेत्रभन्दा बाहिर पनि चाहिँ बजेटहरू केही बजेटहरू गएको देखिन्छ। यो सबैलाई केलाएर हामीले यसलाई चाहिँ अलिकति कमी कमजोरी छ भने पनि यसलाई कानुनसम्मत ढङ्गले चाहिँ नि यसलाई समृद्ध बनाउने प्रयास गर्ने भनेको छु।